Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली सुभाष नेवाङलाई सभामुख बनाउने अडानबाट पछि हटेका छन्। ओलीले मुख खोलेरै नभने पनि सभामुखको उम्मेदवारमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावप्रति उनी लचक देखिएका छन्। यसबारे पूर्व माओवादी पक्षका नेताहरूले ओली अब अडानबाट पछाडि हटेको भन्दै सभामुखको उम्मेदवारको प्रस्ताव अध्यक्ष प्रचण्डले गर्ने खुलेरै बताउन थालेका छन्। ओलीले प्रचण्डलाई खुलेरै नभने पनि अब सभामुखमा अडान नलिने सङ्केत दिइसकेका छन्। सभामुख अब पूर्व माओवादीबाट बन्ने करिब निश्चित भएको छ, नेकपाका एकजना सचिवालय सदस्यले भने। पूर्व अडानबाट पछाडि हटेपछि नै ओलीले शुक्रबार प्रचण्डको उपस्थितिमा उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेलाई बालुवाटारमा भेटेर राजीनामा दिन आग्रह गरेका थिए। दुवै अध्यक्षले राजीनामा दिन आग्रह गरेपछि उपसभामुख तुम्बा हाम्फेले भने आफू नै सभामुखका लागि योग्य भएको दावी गरेकी थिइन्। तर आइतबारदेखि नयाँ सभामुख चयनको बाटो खुला गर्ने गरी उनले राजीनामा दिने उच्च स्रोतले जनाएको छन्। शुक्रबार बालुवाटारमा भएको भेटघाटबारे जानकार नेकपाका अर्का एकजना नेता भन्छन्, आफू सभामुख नबन्ने करिब निश्चित भएपछि उपसभामुख तुम्बा हाम्फेले बालुवाटारबाट अलि रिसाएर निस्केकी छन्, तर उनले सम्भवतः भोलि नै राजीनामा दिनेछिन्। सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि नयाँ सभामुख कसलाई बनाउने भन्ने विषयमा ओली र प्रचण्डबीच विवाद चर्किएको थियो। ओलीले पूर्व सभामुख तथा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङलाई सभामुख बनाउन चाहेका थिए भने प्रचण्डले पार्टी एकता गर्दाको पटक बाँडफाँड सहमति अनुसार सभामुख पुनः आफूले प्रस्ताव गर्न पाउनुपर्ने अडान लिएका थिए। राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभा अध्यक्ष, उप प्रधानमन्त्री पूर्व एमाले पक्षबाट भएकाले सन्तुलनका लागि पनि सभामुख पूर्व माओवादीले प्रस्ताव गर्न पाउनुपर्ने अडान प्रचण्डले राख्दै आएका छन्। सभामुखको अडानमा सम्झौता नगर्न प्रचण्डलाई पूर्व माओवादीका नेताहरूले पछिल्लो समय निकै दबाव बढाएका थिए। खुमलटार निकट उच्च स्रोतका अनुसार अध्यक्ष प्रचण्डले सभामुखका लागि अग्नि सापकोटा वा पम्फा भूषालको नाम प्रस्ताव गर्नेछन्। नेवाङलाई नै सभामुख बनाउन अन्तिम समयसम्म ओलीले अडान लिएपछि अध्यक्ष प्रचण्डसहित वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल, सचिवालय सदस्य वामदेव गौतम र नारायणकाजी श्रेष्ठले बिहिबार ललितपुरको भैँसीपाटी स्थित गौतम निवासमा छुट्टै बसेर आगामी रणनीतिबारे छलफल गरेका थिए। 9 सदस्यीय सचिवालयका बहुमत एकापट्टि देखिएपछि ओलीले दबाव महसुस गरेको बालुवाटार सम्बन्ध स्रोतले जनाएका छन्। भैँसीपाटी बैठकमा प्रचण्डले सभामुख पूर्व एमाले राख्ने भए पूर्व प्रधानमन्त्री आफू हुनुपर्ने दावी ओलीसँग गरेको ब्रिफिङ भने गरेका छन्। यसैबीच बिहिबार सूचना आयोगका पदाधिकारीलाई शपथ ग्रहण गराइसकेपछि उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग अध्यक्ष द्वयसँग कुरा गर्न समय मागिन्। नभन्दै प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनलाई शुक्रबार बिहान बालुवाटारमा बोलाएर छलफल गरे। तुम्बा हाम्फेले सुरुमा आफ्नो पीएचडीको थेसिस पुस्तकमा हस्ताक्षर गरेर दुवै नेतालाई उपहार दिइन्। नेपालमा महिला आन्दोलन विषयमा पीएचडी गरेकी डाक्टर तुम्बा हाम्फेले त्रिभुवन विश्वविद्यालयमा बुझाएको थेसिस पुस्तकका रूपमा प्रकाशित गरेकी छिन्। त्यही पुस्तक ओली र प्रचण्डलाई दिँदै आफ्नो योग्यतामाथि प्रश्न उठाउने भन्ने प्रश्न गरिन्। उनी त्यतिमै रोकिनन्। स्रोतका अनुसार उनले प्रचण्डसहित नेकपा सचिवालयका 5 जना नेताहरूको भैँसीपाटी बैठक, प्रवक्ता नारायणकाजी श्रेष्ठ र प्रमुख सचेतक देव गुरुङका अभिव्यक्ति र कृष्णबहादुर महराले गरेको गल्तीको सजाय आफूलाई दिन खोजिएको भन्दै तीव्र आक्रोशित पोखेकी थिइन्। उनले आफूलाई पार्टी व्हिप नलाग्ने भन्दै संविधान बमोजिम महाअभियोग लगाएर हटाउन चुनौती समेत दिइन्। तुम्बा हाम्फेले आफू सभामुख हुन के कति कारणले योग्य भनेर एक दर्जन बुँदा समेत सविस्तार सुनाइन्। म के कति कारणले सभामुख बन्न अयोग्य भन्दै उनले इतिहासदेखिकै आफ्नो भूमिका र संलग्नताका बारेमा 12वटा बुँदा पेश गरेको स्रोतले जनाएको छ। उनले पेश गरेका बुँदाहरूमा 2036 सालदेखि विद्यार्थी आन्दोलनमा सहभागी, अनेरा सोबीको केन्द्रीय उपाध्यक्ष, युवा सङ्घको केन्द्रीय जिम्मेवार, अखिल नेपाल महिला सङ्घको नेतृत्व गरेको, नेपालमा महिला आन्दोलन विषयमा पीएचडी गरेको, प्राज्ञिक र लेखन कार्यमा संलग्न, कानुन पढेको, विश्वविद्यालयमा अध्यापन गराएको, अभ्यासरत वकिल, तत्कालीन एमालेको निर्वाचित केन्द्रीय सदस्य, अनुसन्धानकर्ता, प्राज्ञिक र बहालवाला उपसभामुख रहेको उनले पेश गरेकी छिन्। कुराकानीका क्रममा अध्यक्ष प्रचण्डले तुम्बा हाम्फेलाई तपाईँ कहिलेको पार्टी सदस्य भनेर सोधेका थिए। जवाफमा तुम्बा हाम्फेले आफू अहिले सभामुख दाबी गरिरहेकाहरूभन्दा सिनियर रहेको बताएकी छिन्। 2036 सालदेखि पार्टीमा लागेको पनि जन्मिँदाकी छोरी भनेर 10 वर्षसम्म सदस्यता नदिएको सुनाएपछि प्रचण्डले ए तपाईँ त पुरानो नेता हुनुहुँदो रहेछ भनेका थिए। दुई अध्यक्षले आफूलाई मन्त्री बनाएर व्यवस्थापन गर्ने भन्दा उनले सभामुख बाहेक अन्त व्यवस्थापन नहुने जवाफ दिएकी छन्। मलाई तपाईहरूले व्यवस्थापन गर्नु पर्दैन, मन्त्री बन्न मलाई कुनै जरुरी छैन, तुम्बा हाम्फेको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। स्रोतका अनुसार तुम्बा हाम्फेले भैँसीपाटी स्थित वामदेव गौतमको घरमा बसेर आफूलाई आरोपित गरेको भन्दै आक्रोश समेत पोखेकी थिइन्। बुधबार गौतम निवासमा प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठबीच भेटघाट भएको थियो। तुम्बा हाम्फेको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, भैँसीपाटीको बैठकमा 6 जना उपसभामुख बाधक हो बसेर छलफल गर्नुभएछ। प्रवक्ता र प्रमुख सचेतकले रेडियो र पत्रिकामा यस्तै आरोप लगाउनु भएछ। यो ममाथिको राजनीतिक हिंसा हो। म पनि भण्डाफोर गरौँ, जनतालाई भनौँ तपाईँहरू के के गर्दै हुनुहुन्छ, जनतालाई बताउँ। उनले पार्टीले उपसभामुखलाई राजीनामा गराउने भनेर गरेको निर्णय देखाउन चुनौती दिएकी छिन्। संविधान र कानुन बमोजिम आफू चल्ने भन्दै उपसभामुख तुम्बा हाम्फेले अब पार्टी निर्णय पर्खेर संसदलाई बन्धक नबनाउने समेत बताएकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारी निकट मानिएकी तुम्बा हाम्फेको धारा प्रवाह प्रस्तुति सुनेका दुई अध्यक्षले खासै प्रतिक्रिया नदिएको स्रोतले जनाएको छ। पछिल्लो समय बिन्दा पाण्डेको नेतृत्वमा नेकपाका महिला सांसदको समेत साथ पाएकी तुम्बा हाम्फेले भने नेकपा नेतृत्वलाई प्रष्ट भाषामा तीन कुरा भनेकी छन्। मलाई सभामुख उम्मेद्वार बनाउने निर्णय गर्नुहोस्, राजीनामा दिन्छु। उम्मेद्वार नबनाए उपसभामुखकै हैसियतमा सभामुख निर्वाचन थाल्छु र सभामुख नेकपाले गुमाउँछ। संविधान अनुसार मलाई महाअभियोग लगाएर हटाउनुहोस्। उपसभामुख तुम्बा हाम्फेले एकाएक यस्तो अडान लिएपछि सभामुख चयनको विषय नेकपामा झनै पेचिलो बनेको छ। यस प्रकरणको नातामा सानीमा छोराको सम्बन्धमा रहेका शिवमाया र सुभाष नेवाङको बीचमा समेत पारिवारिक बेमेल उत्पन्न भएको निकट स्रोतले जनाएको छ। तुम्बा हाम्फेले अप्ठ्यारो पार्दै गएका बेला प्रचण्डले भने सभामुखमा आफ्नो तर्फबाट पम्फा भुसाल अघि सारेको प्रधानमन्त्री ओली निकट एक नेताले बताएका छन्। भुसाल सार्दा महिलालाई सभामुख बन्नबाट वञ्चित गरियो भन्नेलाई जवाफ मिल्ने र पार्टीको पूर्व माओवादी समूहमा पनि रामबहादुर थापा बादल पक्षलाई सन्तुलनमा राख्न सकिने प्रचण्ड निकट नेताहरूले विश्लेषण छ। त्यही कारण पूर्व माओवादीले महिला सांसदहरूले खुलेर शिवमायाको पक्षमा नबोलेको नेकपाका नेताहरूको दावी छ। पूर्व एमालेतर्फ भने महिला सांसद भने हस्ताक्षरको तयारीमा छन्। कतिपयले भने सभामुख चयनको विषय पेचिलो बन्दै जाँदा नेकपा शीर्ष नेतृत्वले पुनः राष्ट्रपति गुहार्ला भन्ने प्रश्न पनि गर्न थालेका छन्। राष्ट्रपतिलाई नेकपाको माइक्रो म्यानेजमेन्टमा सहभागी गराएको आरोप खेपिरहेका बेला यो प्रश्न पनि पुनः उठेको छ।